नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज नयाँ दिन र हाम्रो लकडाउनको समीर सातौँ दिन, छैटौँ दिन आज होइन, छैटौँ दिन लकडाउनको र मसँग समीर पनि आइसक्नु भएको छ। Samir, good morning, how are today?
Good morning Ashish, तिमीलाई पनि नमस्कार। र मैले दर्शकहरूलाई पनि यहाँबाट नमस्कार गरेँ, यहाँबाट नमस्कार गरेँ र आशिष झुक्यो, म पनि झुकेँ। छैटौँ दिन, 6th day.
छैटौँ दिन
तपाईँलाई कतिको याद भएको छ? अस्ति मङ्गलबारदेखि सुरु भएको हो। अब आधिकारिक रूपमा यो मङ्गलबारसम्म त भनिएको छ, तर शङ्का चाहिँ के छ भन्दाखेरि यो बढ्छ भन्ने बलियो शङ्का छ, तर 6th day.
लम्बिने शङ्का
अनि के छ,
र समीर होइन, अब त मङ्गलबार, बुधबार, आइतबार भन्दा पनि छैटौँ दिन, सातौँ दिन यसरी याद गर्नुपर्ने बेला भइसकेको छ। र आज दिन कुन हो साँच्ची मैले बिर्सेँ, म त I been कम।
आज आइतबार। हिजो सरितासँग कुरा भएको थियो, हामी सरिता र म थियो हिजो, र कुन दिन नै झुकिन थाल्यो क्या हामीहरू।
त्यही त,
हरेक दिन शनिबार जस्तो लाग्छ, किन अब काममा जान मिल्दैन अनि घरमा बस्यो, every day is a Saturday, अब गर्ने के, त्यस्तो भइरहेछ।
म त झन् 3 दिन शनिबार मनाएर आएको छु, सो आज आइतबार भन्ने पनि मैले बिर्सेछु। एनिवे, अब बिहान 5:57 चाहिँ सूर्योदय भयो र 6:19 सूर्यास्त हुँदैछ आज। भनेपछि दिन मजाले लम्बेको छ र या तपाईँले याद पनि गर्नुभयो होला, यस्तो राम्रो यो अहिले पानी, अस्ति पानी परेपछि एकदम मजाले खुला आकाश, रमाइलो वेदर कस्तो छ समीर?
वेदर आशिष, तिमीले कुरा निकालिहाल्यो। म त दर्शकहरूलाई, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने तपाईँको कमसेकम घरबाट बाहिर ननिक्ले पनि झ्यालबाट माथि अथवा कोसी छ भने कोसीमा गएर हेर्नुहोस् त। अहिले तपाईँ जहाँ हुनुहुन्छ, नेपाल, काठमाडौँ, गाउँघर, सहर अथवा देश बाहिर जहाँ हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ अहिलेको जस्तो यो वातावरण कति सफा स्वच्छ भएको छ भन्ने कुरा त त्यति चाहिँ एउटा कुरा यसको सकारात्मक पक्ष चाहिँ नि यो सबै कुरा नकारात्मक हुँदा पनि वातावरण यति स्वच्छ भएको छ, गजब छ। र त्यही वातावरण स्वच्छ भएको अनुसारले मौसम पनि त्यही अनुसारको छ। देशभरि मौसम अहिले एकदम सामान्य छ, बादल खासै छैन। तराईमा भने गर्मी अब भत्तै बढेको छ र पहाडी भागहरू पनि तात्ने क्रम जारी छ। र काठमाडौँमा आज बिहान 6 बजेको तापक्रम 13 डिग्री सेल्सियस थियो भने दिउँसो आज 28 डिग्री सेल्सियस हुन्छ, घमाइलो। भनेपछि अब हामीहरू पूर्ण रूपमा अब गर्मीतिर लाग्यौँ, तर मौसम पनि एकदमै स्वच्छ छ, त्यसको सदुपयोग गरौँ भन्छु म चाहिँ नि। सफा हावा लिउँ, किनभने धुलो, धुवाँ, अब कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड चाहिँ एकदमै कम छ।
र बाहिर जानै परेन, घरैमा बसेर पनि मजाले योगा गर्नुहोस्, प्राणायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। अहिले एकदम एयर क्वालिटी पनि एकदम हावाको अहिलेको क्वालिटी एकदम राम्रो भएको छ, घरै बसेर पनि आनन्दले बस्न सकिन्छ। र आनन्दले बस्ने कुरामा चाहिँ आज हामी पनि रमाइलो छलफल हामी गर्छौँ। महत्त्वपूर्ण विषय छ, तर तैपनि हामीले दुवैजनाले आज मजाले फेरि एक दुईवटा कुराहरूलाई हामीले कोट्याएर आज छलफल गर्छौँ। तर त्योभन्दा पहिले हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरिहालौँ, कार्यक्रमपछि फेरि हाम्रो छलफल जारी रहनेछ।
अनि
समीर, सुन न, अब हामी गुड मर्निङ नेपालमा कति we are so lucky, किनभने तिमी भनौँ न एउटा एक्सपर्ट पब्लिक हेल्थको बारेमा, स्पेसली अहिले जुन कोभिड-19को धेरै कुरा समीर चाहिँ is in middle of things भनिन्छ हामी। र समीर, तिमीलाई पहिले कुरा म सोधिहालेँ, मलाई आफै पनि सोध्न मन लागेको प्रश्न हो कि धेरै मान्छेहरू बिस्तारै हाम्रो नम्बर अफ केसेस बढ्दै गएपछि मान्छेहरूमा धेरै स्ट्रेस बढेको छ, मान्छेहरू आत्तिरहेछन्, के हुने हो, कसो हुने हो, बाहिर जानु हुने हो कि मलाई लाग्ला कि के होला कि आफन्तलाई के होला, मेरो बच्चा छ, यो डर त्रास एकदम धेरै भइरहेछ समीर। र पहिले क्वेसन मैले तिमीलाई सोधिहालेँ एज अ एक्सपर्टै, हामीले यति बेलामा यो डराइरहनु भएको मान्छेहरूलाई चाहिँ हामीले कसरी के मेसेज दिने?
हेर आशिष, हिजो तिमीले सोध्यो, हिजो हाम्रो गेस्ट स्वामीजीले पनि के भन्नुभएको थियो भने यो अहिले धेरै आतङ्क, धेरै त्रास चाहिँ यो सामाजिक सञ्जालबाट बढी भएको हुनाले चाहिँ हामीले चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ सीमित गर्नुपर्छ आफूलाई समय, दिनभरिमा 45 मिनटभन्दा बढी नगरौँ भन्ने उहाँको सुझाव थियो भने त्यो हामी पनि त्यही नै भन्छौँ। अब तपाईँहरू नकारात्मकतिर नजानुहोस्, सकारात्मकतिर जानुहोस् भन्ने कुरा चाहिँ आइरहेछ। र एउटा कुरा के बुझिदिनु पऱ्यो भने लकडाउन भनेर आतङ्कित भएर गरेको होइन, तयारीको लागि गरेको, प्रिभेन्सनको लागि गरेको। र अहिलेको अवस्था कस्तो छ भने अब हामी लकडाउन भइसकेपछि जो छौँ हामी देशभित्रै छौँ हामीहरू, र हामीहरूमध्ये कोही सङ्क्रमित भइहाल्यो भने पनि त्यो घर परिवारभित्रै रहन्छ र त्योभन्दा बढी बाहिर समाजमा नजाओस् र समाजमा अन्यलाई सङ्क्रमित हामीले नगरौँ भनेर त्यो लकडाउन गरेको हुनाले तपाईँले सो अनुसार नै हेरिदिनु पर्ने हुन्छ। यो एकदम सरकार चाहिँ अब आउट अफ कन्ट्रोल गयो भनेर लकडाउन गरेको होइन। इटली अमेरिका भए त्यो लागु हुन्थ्यो। हाम्रो चाहिँ नि सङ्क्रमण एकदम कम अङ्कमा रहेको र त्यो बढ्न सकेसम्म धेरै बढ्न नदिनलाई, बढ्छ त्यो नम्बरहरू बढ्छ, तर धेरै आउट अफ कन्ट्रोल सीमित त्यो ऊभन्दा बढी दायराभन्दा बढी नजाओस् भनेर नै लकडाउन गरेको। त्यसले गर्दा तपाईँहरूले यसलाई तयारीको रूपमा हेर्नु होला, आफू घरमा बसिदिनु होला, अरूलाई साह्रोबाट हामीहरू रोकौँ, त्यति मात्र हो। त्यसले गर्दाखेरि आतङ्कित त्रसित होइन, एउटा यसलाई सामान्य रूपमा लिनुहोस्, त्यही हो, त्यसरी भन्ने आशिष।
र समीर, अब बिस्तारै गरी thank you, तिमीले एकदम सिम्पल हिसाबले भनी पनि दियौ। र हामी पनि अहिले विचार गर्नुपर्ने कुरा के हो भने यो अहिले जुन भाइरस जुन स्टेजमा छ संसारभरि, हुन त हामीले यतिजनालाई लाग्यो, यतिजनालाई मृत्यु भएर मृत्यु हुनेको सङ्ख्या यति भयो भनेर हामीलाई अलिकति त्यो सुन्दाखेरि अलिकति डराउनु स्वाभाविकै हो। तर तैपनि एउटा कुरा के बुझ्नुपर्छ भने मोस्ट अफ the cases, झन्डै 70% अफ the cases चाहिँ लागेर पनि ठिक आरामसँग केही औषधि नगरिकन नै सामान्य रूपमै ठिक हुने अवस्था छ 70% भन्दाखेरि हामीले विचार गरौँ, यसमा लाग्ने बित्तिकै केही भइहाल्छ, हामी मरिहाल्छौँ भन्ने किसिमको त्यो चाहिँ सोच पहिले कुरा त्यो दिमागबाट हटाएर अनि प्रिकसन्समा चाहिँ बस्नु जरुरी छ, होइन त समीर?
एब्सोल्युटली, हामी त्यही हो, त्यही 70-80%, कुनै कुनै देशमा हेऱ्यो भने त 85मा पनि गएको छ, कहीँ चाहिँ 70 भएको छ। ओभरअलमा त्यही 80को हाराहारीमा देखेको छ, तिनीहरू भनेको एकदमै ठिक हो। र त्यो चाहिँ नि हाम्रो र अस्पताल भर्ना गरिएका मध्ये पनि 90% भन्दा बढीलाई ठिक भएर गइसकेको समाचारहरू आइसकेका छ। त्यसले गर्दाखेरि यो एक्सट्रिम केसलाई हेर्ने होइन कि समग्रमा हेर्नु जरुरी हुन्छ यस्तो बेलामा। र तयारी बसौँ, नआत्तिकन आफ्नो तरिकाले काम गरौँ। र मुख्य कुरा लकडाउनलाई प्लिज यसलाई सिरियसली लिउँ, मनन गरौँ, किन यो लकडाउनले तपाईँलाई हामी सबैलाई एकदमै सहयोग गर्छ। एक महिना लकडाउन गऱ्यो भने हाम्रो एक वर्षको हाम्रो धेरै कुरा राम्रो हुन्छ। त्यसले गर्दा त्यसरी हेरौँ। र अझै त्यो अहिले त्यो कुरा गर्दा गर्दा अहिले सानो म तिमीलाई कुरा निकालिहाल्छु, तिम्रो सोधौँ। अहिले मिडियामा ठुल्ठुलो समाचार के आएर छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले अहिले एकदम आकस्मिक रूपमा किनेको पिपिई, किनेको स्वास्थ्यकर्मीलाई चाहिने टेस्टहरू, पिपिई लगायत कुरामा चाहिँ नि अनियमितता भयो भन्ने कुराहरू चाहिँ व्यापक आइरहेको छ। तिमीले के सुनेको छौ?
त्यही त समीर, अहिले अब धेरै सामाजिक सञ्जालमा पनि संचारमा पनि कुरा यही आइरहेको छ कि अहिले झन् यस्तो बेलामा हाम्रो देशमा सबै ठाउँमा, सबै प्रदेशमा, सबै स्वास्थ्य सेवा दिने ठाउँहरूमा, आकस्मिक सेवा दिने ठाउँहरूमा चाहिँ जो मान्छेहरू स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पिपिई अथवा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू जुनले गर्दाखेरि चाहिँ उहाँहरूले स्वास्थ्य सेवा दिँदाखेरि कुनै बिरामी हुनुहुन्छ भने बिरामीलाई उहाँलाई नसरोस्। किनभने इटलीमा हेरौँ, हामीले स्पेनमा हेरौँ, फ्रान्समा हेरौँ, अरू ठाउँ हरेक ठाउँमा हेर्दाखेरि धेरै जस्तो चाहिँ पहिलो सङ्क्रमित हुने चाहिँ स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित हुनुभएको छ र धेरैको मृत्यु पनि भएको भएर चाहिँ त्यो इक्विपमेन्टहरूको अहिले एकदम महत्त्व बढेको छ। र त्यसैको लागि चाहिँ अब जुन स्वास्थ्य मन्त्रालयले जुन अहिले इमिडिएटली प्रोक्युरमेन्ट गरेको छ त्यसमा चाहिँ महँगो किन्यो, जथाभावी रेटमा किन्यो र त्यसमा पनि भ्रष्टाचार भएको भन्ने कुरा आएको छ एउटा समीर। अब तर यो कुरा के भने अब कुरा आयो, यसको सत्य तथ्य के हो बिस्तारै आउँदै गर्छ। यसमा स्वास्थ्य मन्त्रालयले पनि केही जानकारी गराएको छ क्यारे?
एकदम हामी स्क्रिनमा राखिदिन्छौँ अवश्य, स्क्रिनमा आउँछ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै जारी गर्नु पर्यो। मतलब यस्तो अवस्था आयो कि यति धेरै सञ्जाल, फेरि सबैलाई फ्री टाइम छ अहिले त, अब यस्तो कुराहरू आइहाल्छ सामाजिक सञ्जालमा, एकदम आगो जस्तै दन्दनी बलिरहेको छ यो समाचार। त्यसले गर्दा स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर के भनिरहेको छ भन्दाखेरि होइन, आकस्मिक रूपमा हामीले यो गर्नुपर्ने कुरा चाहिँ गरेको छ, त्यसमा चाहिँ यसलाई यो अन्यथा लिएर यसलाई भ्रामक समाचारहरू सम्प्रेषण नगर्न उहाँहरूले मिडियालाई पनि रिक्वेस्ट गर्नुभएको छ। तर कुरा के हुन्छ भन्दाखेरि यस्तो बेला अघि आशिष र मैले पनि कुरा गरिरहेको थियौँ, यस्तो बेला गभर्मेन्ट टु गभर्मेन्ट किन्नु बेस हुन्थ्यो कि प्राइभेट सेक्टरलाई पनि यसमा इङ्गेज गराएको देखिया छ। कति कति कुरा प्राइभेट सेक्टर निजी संस्थालाई दिँदा ठिकै हुन्छ भने यस्तो बेला इमर्जेन्सी बेला चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट गर्दा बेस हुन्छ, किनभने गभर्मेन्टले किन्नु भनेको त्यसलाई अलिकति पारदर्शिता बढाउन मद्दत गर्छ। जब निजी संस्था जोडिन्छ त्यहाँ अलिकति पारदर्शिताको अनि भेस्टेड इन्ट्रेस्टको कुराहरू निक्लिन्छ कि भन्ने हामी अहिले छलफल गर्दैछौँ। आशिष,
पक्कै पनि समीर, र यस्तो हुन्छ यो अहिले झन्डै झन्डै हामी संसारभरि नै एउटा युद्धको स्थितिमा छौँ। युद्ध भनेको हाम्रो दुश्मन अथवा हामीले जोसँग युद्ध गरिरहेछौँ त्यो चाहिँ एउटा भाइरस हो, हामी देख्न सक्दैनौँ, तर सबैजनाले यसलाई चाहिँ हामीले फाइट गरिरहेछौँ। यो बेलामा जस्तो वार टाइममा हुन्छ, वार टाइममा एउटा इमर्जेन्सी हुन्छ, वार टाइममा एउटा सर्टन पावरहरू केही सीमित मान्छेमा चाहिँ आएर बस्छ र यसमा चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गर्ने बित्तिकै, प्राइभेट सेक्टर भन्ने बित्तिकै, व्यापारी भन्ने बित्तिकै त उहाँहरूको उद्देश्य नै के हुन्छ भने व्यापार गर्ने, प्रफिट बनाउने, कमिसन खाने, यो हुन्छ। र यो सरकारको पनि समीर कस्तो भयो भने पहिले जुन सरकारको पहिले जुन प्राइभेट सेक्टरसँगको जुन रिलेसनसिप थियो, धेरै मान्छेहरू भनौँ न उहाँहरू विवादमा पनि आउनुभयो, भ्रष्टाचारको आरोप लाग्यो। यसको बेलामा चाहिँ G2G अथवा गभर्मेन्ट टु गभर्मेन्ट, सरकार र सरकारको बिचमा चाहिँ काम गर्दाखेरि सजिलो हुन्छ होला। र यसमा चाहिँ म अर्को कुरा के पनि जोड्छु भने समीर, अर्थ मन्त्रालयलाई पनि मान्छेहरूले चाहिँ खै त अर्थ मन्त्रालयले पनि आएर त हामीलाई इकोनोमिकली पनि यत्रो ठुलो क्राइसिस परेको छ, किनभने यो समस्याको बेलामा त हामीले कति पैसा खर्च गर्ने, कसरी खर्च गर्ने, कहाँ गर्ने, कसलाई दिँदाखेरि राम्रो हुन्छ, हामी त लिमिटेड खर्च अहिले एकदम हामीलाई क्राइसिसको बेला छ भन्ने चाहिँ सोच आइरहेछ। र यसैमा जोडिन्छ के भने यसमा हामीलाई अहिले आर्थिक एउटा नियमहरू, आर्थिक अनुशासन पनि नेपाललाई चाहिँ चाहिन्छ, किनभने यो यति बेला भाँड भैलो भयो भने त फेरि पछि गएर मान्छेले यसलाई मिसयुज गर्ने पनि बाटो पाउँछन्।
एकदम। अब यहाँ त्यो विज्ञप्तिलाई मान्ने हो भने चाहिँ विज्ञप्तिले के भनिरहेको छ भन्दाखेरि चाहिँ नि हामीले राज्यले स्वास्थ्य मन्त्रालय लगायत अन्य मन्त्रालय चाहिँ नि पटक पटक सूचना जारी गरेको छ, टेन्डर आह्वान गरेको छ, देशभित्रकै कम्पनीहरूबाट मागेको छ। त्यो गर्दा गर्दा पनि नआएको हुनाले र त्यही हिसाबले रिस्पोन्स नआएको हुनाले चाहिँ नि अब आकस्मिक रूपले यो अगाडि ल्याउनु पऱ्यो, किनभने स्वास्थ्यकर्मीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर, सङ्क्रमितको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले यो कदम चाल्नु परेको भनेर उहाँले भन्नुभएको छ। अब यही हो, अब कस्तो हुन्छ नि यस्तो बेलामा कुनै कुनै कुरा हतारमा पनि गरिन्छ, तर त्यो हतारमा गर्ने बेला पनि अलिकति अनुशासन चाहिँ नि मेन्टेन गर्नुपर्ने एकदम जरुरी हुन्छ, किनभने यस्ता अरू अब सिचुएसन अवस्था पनि आउन सक्छ। र अश्विनले भने जस्तै सुरुकै दिनदेखि अनुशासन मेन्टेन गरेनौँ भने र पारदर्शिता मेन्टेन भएन भने बोल्ने मान्छेले बोल्न पाउँछन्, मिडियाले लेख्न पाउँछन्। त्यो गर्ने मिडिया भनेको चौथो अङ्ग सबैले मानेकै छ, त्यसले गर्दा मिडियाले लेख्यो भनेर त्यसमा त्यति आत्तिनु चाहिँ ठिक होइन, तर आफ्नो तर्फबाट चाहिँ नि सही कदमहरू चाहिँ नि न्याय अनुसार, न्यायबद्ध, न्यायमा बसेर, कानुनमा बसेर गर्नु चाहिँ जरुरी हुन्छ।
र समीर, अब यसै सँगसँगै अब यो कुरा पछि अर्को अहिले एकदम नम्बर बढेको र म्यासिभली अहिले हामी सरकारले तयार गरेर कुरा पनि के हो भने टेस्टिङ, किनभने टेस्ट नगरेसम्म चाहिँ नेगेटिभ या पोजिटिभ कसैलाई सङ्क्रमण छ या छैन भन्ने कुरा टेस्ट पछि मात्रै हुन्छ। पहिले हामीसँग समस्या सायद अहिलेसम्म पनि हामीसँग समस्या के थियो भने हामीसँग टेस्ट किट्सहरू चाहिँ पर्याप्त मात्रामा छैनन् भन्ने कुरा समाचारमा आइरह्यो। भनेपछि अहिले हामीले यसो कोरोना भाइरसको एउटा अपडेट छ, त्यो चाहिँ सार्वजनिक रूपमा सबैजनासँग सेयर भएको छ, यो मतलब भनौँ न डेली जस्तो यो अपडेट पनि भइरहेको छ। त्यसमा चाहिँ झन्डै 875 टेस्टहरू चाहिँ अहिलेसम्म भएको रहेछ, जसमा चाहिँ 870 अभियसली नेगेटिभ र 5जना, एकजना पहिले नै रिकभर भइसकेको छ, 4जना अहिले चाहिँ 4वटा हाम्रो एक्टिभ केसेसहरू चाहिँ नेपालमा भएको, टोटल नम्बर हाम्रो अहिले 5 नम्बरमा पुग्यो सङ्क्रमित भएको अवस्था भनी। यो नम्बर चाहिँ हामीले हेर्न किन जरुरी छ समीरले अघि नै भनेको कुरामा भन्दाखेरि हुन त अहिले संसारको हाम्रो टोटल केस पनि 201 राष्ट्रमा यो चाहिँ रोग फैलिसकेको रहेछ र 5,12,000 भन्दा बढी चाहिँ सङ्क्रमणको केसहरू रहेछ। अब मृत्यु हुने केस पनि त्यही अनुसारले बढी नै छ, झन्डै 24,000 मृत्यु हुने केस पुगिसकेको छ समीर। फेरि पनि अब लकडाउनमै आउँदाखेरि यसलाई एउटा भनौँ न एउटा चाहिँ महत्त्वपूर्ण सूचना मान्ने हो भने सायद लकडाउनलाई हामीले राम्रोसित फलो गर्ने हो भने, यसको सिरियसनेस बुझ्ने हो भने चाहिँ अबको हाम्रो 15 दिन, अझ आउने 15 दिन हामीलाई एकदमै महत्त्वपूर्ण छ।
एकदम एकदम आशिष, र यो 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 डाटा आशिष जुन छ यो चाहिँ सबैले एक्सेस गर्न सक्नुहुन्छ। यो हाम्रो दर्शकहरूलाई भनिदिइहालौँ, यो नेपाल सरकारले एउटा भिडियो के अरे भाइबर ग्रुप सुरु गरेको छ। त्यो भाइबर ग्रुपको नाम चाहिँ नि MOHP CO COVID-19 है।
19।
त्यो भाइबर ग्रुप चाहिँ तपाईँहरूलाई फेरि पनि रिपिट गरिदिउँ, MOHP COVID-19 भनेर तपाईँले भाइबरमा सर्च गर्नुभयो भने देख्नुहुन्छ। त्यहाँ तपाईँले खोलेपछि त्यहाँ जोइन भन्ने बटन छ, गरेपछि अहिलेसम्म झन्डै 2 लाख सब्सक्राइबर आइसक्नु भएको छ। त्यो फ्री हो, आफ्नो इन्फर्मेसन यस्ता यस्ता जुन अहिले स्क्रिनमा राखिरहेको छौँ हामीले, यस्ता यस्ता इन्फर्मेसन सहजै र फ्रीमा पाउनुहुन्छ। र त्यसले के गर्छ भन्दाखेरि दिनौँ के के भइरहेछ, कसो भइरहेछ, राज्यले के के गरिरहेछ, नयाँ डाटा के छ, नयाँ दस्तावेजहरू के छ, नयाँ एल्गोरिदमहरू के छ, सबै पारदर्शी हिसाबले त्यहाँ राखिएको छ। त्यतिले पनि तपाईँलाई पुग्दैन भने HEOC भन्ने टाइप गर्नु पऱ्यो, MOHP भने मिनिस्ट्री अफ हेल्थलाई पब्लिस गर्नु भने त्यहाँ HEOC भनेको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भन्ने स्वास्थ्य मन्त्रालयभित्र पर्छ, त्यसले कोभिडलाई हेरेर छ, मन्त्रालयकै अङ्ग हो, त्यसको पनि वेबसाइट छ। तपाईँले HEOC र MOHP type गर्यो भने त्यहाँ पनि दिन्छ, त्यहाँ पनि यो सबै इन्फर्मेसन अहिले हामीले राखेको इन्फर्मेसन आउँछ। र अश्विनी भन्ने कुरामा चाहिँ नि टेस्टिङ अब कस्तो, किन अहिले टेस्टिङ अब विशेष गरी महत्त्वपूर्ण हुन्छ भन्दाखेरि अस्तिसम्म त्यति फरक पर्दैन थियो। अब चाहिँ के छ भने लकडाउनमा भएको अवस्थामा चाहिँ नि अब कहीँ देखि कुनै घरमा देखियो अरे, कुनै परिवारमा देखियो भने अब लकडाउन भइसक्यो त्यो त बाहिर जाँदैन, त्यो परिवारभन्दा बाहिर त सङ्क्रमित जाँदैन। अब त्यो परिवारलाई नै टेस्ट गरेर र बाई चान्स त्यो परिवारको कोही सदस्य, अन्य कोही साथीभाइ, अन्य परिवारसँग कुनै अन्तर्क्रिया उहाँले गरेको समाचार छ विगत लास्ट 3-4 दिनमा भने उहाँहरूलाई पनि हामीले आइडेन्टिफाई गरेर उहाँलाई क्वारेन्टाइनमा राख्न सक्छौँ र त्यो सङ्क्रमण त्यतिभित्र मात्र सीमित भयो। अथवा कुनै समाजमा छौँ भने अब पाटनतिर त बालहरू हुन्छ, पिम बाल्दै लगातार बालमा भएका कोही एकजनामा सङ्क्रमण देख्यो भने त्यो बालभरिलाई मात्रै क्वारेन्टाइन पनि गर्न सकिन्छ र त्योभन्दा बाहिर सङ्क्रमण सर्दैन। यसको महत्त्व त्यहाँ छ।
र समीर, तिमीले एकदम महत्त्वपूर्ण कुरा भन्यौ, हामीले अब बुझ्न जरुरी छ र यो भन्दाखेरि हाम्रो सायद अब आशा गरौँ हाम्रो नम्बर अफ केसेस चाहिँ आउट अफ कन्ट्रोल नहोस्, तर तैपनि नम्बर अफ केसेस टेस्टिङसँगै बढ्ने सम्भावना पनि छ। त्यो बढ्यो भने पनि हामी आत्तिन परेन। र समीरले भनेको कुरामा के कुरा जोड्छु भने यो भनौँ न स्वास्थ्य मन्त्रालयले जुन चाहिँ यो भाइबरमा जुन अहिले एउटा ग्रुप बनाएको छ, त्यो ग्रुपमा चाहिँ एउटा रमाइलो कुरा के भएको छ भने यो एउटा इन्फर्मेसन सिट उहाँले चाहिँ डेली अपडेट गरेर दिनुभएको छ। त्यसमा तपाईँले पढ्नुभयो भने त्यसमा कति केसेसहरू अस्पताल गए, जुन विभिन्न शङ्कास्पद केसेसहरू पनि कतिवटा गए, कतिवटा रिकभर भयो भन्ने कुरा, त्यसमा धेरै रिकभर पनि छ। भनेपछि अहिले मान्छेलाई अरू केही समस्या, छातीको समस्या, अरू केही दमको समस्या, पहिले पनि कुनै केही समस्या छ भने चाहिँ मान्छेलाई अलिकति डरले पनि ए मलाई कोभिड भयो हो कि अथवा कोरोना भाइरस हो कि भनेर अस्पताल जाने मान्छेको सङ्ख्या पनि छ। त्यसले पनि अस्पतालमा विभिन्न किसिमको चाहिँ प्रेसर क्रिएट गरेको छ। तर त्यो पनि केसेसहरू पनि उहाँले भन्नु भएको छ। भन्दाखेरि एक किसिमले चाहिँ के भने सबैलाई ट्र्याक गरेको पनि देखिन्छ।
एकदमै अनुरोध चाहिँ स्वास्थ्य मन्त्रालय लगायत विभिन्न चिकित्सकहरूको अनुरोध छ है यो चाहिँ, किनभने हामीले विभिन्न सञ्चार माध्यममा सुन्दै आएको छौँ र हाम्रो परामर्शबाट के थाहा छ भन्दाखेरि उहाँहरूको अनुरोध चाहिँ तपाईँलाई साधारण रुगाखोकी मात्र लागेको छ, ज्वरो छैन, खोकी छैन अथवा हल्का खोकी छ, ज्वरो छैन भने त्यस्तो बेलामा अस्पताल गएर घुइँचो नलाइदिनु होला भन्ने उहाँको अनुरोध छ। किन भन्दाखेरि तपाईँमा त्यो कोभिड नभइकन साधारण रुगाखोकी, मौसमी रुगाखोकी हुने सम्भावना बढी छ। तपाईँमा ज्वरो, खोकी, छाती दुख्ने र सास फेर्ने गाह्रो भयो भने मात्र चिकित्सकलाई सम्पर्क राख्नु होला भन्ने उहाँहरूको अनुरोध छ। त्यसले गर्दा त्यो चाहिँ मनन गरौँ। साधारण अलिकति रुगाखोकी लाग्दैन अस्पताल नदौडौँ, किनभने चाहिने व्यक्तिभन्दा नचाहिने व्यक्तिले समय, चिकित्सकहरूको समय लिइदिनुहुन्छ, त्यो पक्कै पनि राम्रो होइन। र हामी चाहिँ अहिले एउटा फोटो छ, इन्ट्रेस्टिङ छ। यो फोटो के भन्दाखेरि तिमी भन्दै थियौ के को फोटो भन्दै मलाई?
यो फोटो अब अरू बेला जस्तोको फोटो होइन, अहिले त भिड देख्ने बित्तिकै पनि अलिकति हामी तर्सिँदो रहेछौँ। यो फोटो चाहिँ दिल्ली र युपी इन्डियाको फोटो हो।
इन्डियाको है यो।
यो दिल्ली र युपी उत्तर प्रदेशको चाहिँ बोर्डरको हो, जहाँ चाहिँ दिल्लीमा काम गर्ने, दैनिक मजदुरी गर्ने, दिल्लीमा माइग्रेन्ट वर्कर भनिन्छ। इन्डियामा त स्टेट राज्य राज्यमा पनि एक राज्यको मान्छे अर्को राज्यमा गएर काम गर्ने र दिल्ली यस्तो हो भने फेरि अब राजधानी भएको भएर बिहार, त्यसपछि मध्य प्रदेश, युपी धेरै मान्छेहरू काम गर्छन्। त्यहाँका मान्छेहरू चाहिँ यो घर फर्किने मान्छेको घुइँचो हेर होइन। अब यो समस्या के छ भने यसमा धेरै नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। यसमा यो हामीले हेर्नुपर्ने कुरा, किनभने नेपालीहरू दाजुभाइहरू पनि धेरै काम गर्नुहुन्छ युपी बिहार जस्तै।
जरुर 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 जरुर।
त्यही भएर यो अहिले इन्डियामा पनि उहाँहरूको अरू कुरा भन्दा पनि अहिले सबभन्दा ठुलो कुरा यो घुइँचोलाई कसरी म्यानेज गर्ने। मान्छेहरू लकडाउन छ तैपनि मान्छेहरू आत्तिएर आफ्नो घर जानलाई बस ट्रेन बन्द हुँदाखेरि पनि हिँडेर जानुभएको छ। र यो चाहिँ स्टेट ट्रान्जिट, जहाँ चाहिँ स्टेटमा चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा जाने ठाउँ छ, त्यहाँ चाहिँ यो मान्छे रोकिया भएर यो घुइँचो लागेको।
अब हेर कस्तो डर छ अब यहाँ, कस्तो नेपाल सरकारले लकडाउन गरेको छ, इन्डिया भारत सरकारले लकडाउन गरेको छ, हाम्रो बोर्डर सबै सिल छ अहिले। तर नेपालीहरू जो त्यहाँ हुनुहुन्छ, जसले चाहिँ सिल हुनुभन्दा अगाडि बोर्डर क्रस गर्न पाउनु भएन, उहाँहरूलाई चाहिँ नि त्यही वरिपरि नै बस्नु भएको छ, कतिजना त्यही नै बस्नु भएको छ, मजदुरहरू धेरै हुनुहुन्छ। अब उहाँलाई के गर्ने भन्ने कुरा ठुलो चिन्ताको विषय बनेको छ। यो नेपाल इन्डिया मात्र होइन, संसारका विभिन्न देशहरूमा त्यो भइरहेछ, युरोपमा पनि भइरहेछ, अमेरिकामा पनि भइरहेछ। त्यो लकडाउनलाई कसरी सही तरिकाले लग्ने भन्ने कुरामा अन्यल नै छ। तर यहाँ गाह्रो के छ भने छिर्न दिउँ देशभित्र सङ्क्रमण आउला भन्ने डर, त्यही ल्याएको त्यही नै छोडिदियो, फेरि आफ्नो नेपाली अर्को नेपाली वास्ता नगरे जस्तो हुन्छ। त्यसले गर्दा यो दुई देशको बिचमा गभर्मेन्ट टु गभर्मेन्ट समन्वय र जो जहाँ छौँ त्यही नै रहौँ भन्ने सोचमा बरु उहाँलाई त्यही नै छ भने बरु टेन्टहरू राखेर, त्यही नै स्वास्थ्य शिविर राखेर, त्यही नै स्वास्थ्य सुविधा दिएर राख्ने हो कि खाना सहितको, त्यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको अब यही बेला हो, परामर्श एकदमै जरुरी छ।
र पक्कै पनि यो समस्या बिस्तारै हाम्रो नाकाहरूमा पनि यो समस्या आउने देखिएको छ। तर पहिले पनि हामीले देखिहाल्यौँ, अहिले पनि पक्कै पनि नेपाल बाहिरैबाटै अहिलेसम्म 5वटा केस हेर्दाखेरि सबै बाहिरैबाट आएको मान्छेहरू, विभिन्न बाहिरको देशहरूबाट आएका केसहरू हामीले देख्छौँ। अझ नेपालमा अस्ति त लकडाउन सुरुभन्दा अगाडि धेरै थुप्रो सङ्ख्यामा मान्छेहरू भारतबाट नेपालभित्र छिरे, तर अझै पनि धेरै नेपालीहरू हाम्रो चाहिँ बाहिर बसिरहनु भएको छ। उहाँको पनि पक्कै पनि सरकारले भारत सरकारसँग समन्वय गरेर उहाँहरूलाई सजिलो होस्, उहाँहरूलाई अप्ठ्यारो नहोस्, उहाँहरूलाई खानपिनको समस्या नहोस्, यसको विचार गर्नैपर्छ। र समेत अब आज आइतबारको दिन अब हामी सरिताले भने जस्तो सो मस्ट गो अन, हामी आफ्नो काम गर्नै पर्छ। यो अप्ठ्यारो समयमा पनि हामीले आफ्नो जिउको ध्यान राख्यौँ, शारीरिक रूपमा पनि हामी अलिकति एक्टिभ भयौँ भने हामीलाई स्ट्रेस पनि कम हुन्छ। त्यसै सम्बन्धी हामीले एउटा सानो हामीले एक्सर्साइजको भिडियो हामीले यहाँलाई देखाउँदै गइरहेछौँ। घरमा बसेर यहाँलाई हामी मोटिभेट गर्न चाहन्छौँ कि यसो घरमा बसेर पनि अल्छी नहुनुहोस्, केही न केही गरौँ।
ल, हाम्रो यो बिदा पनि लिउँ त्यसो भए, किन आज हामी अब यसपछि हामी बिदा पनि लिन्छौँ। मेरो तर्फबाट चाहिँ यहाँलाई नमस्कार गर्ने, यहाँको दिन शुभ रहोस्।
त्यही त, यो भिडियो हेरौँ, भिडियो पछि हामीहरू यहाँहरूसँग बिदा लिन्छौँ, भोलि फेरि आउँछौँ। यो भिडियो हेरौँ, किप वाचिङ कान्तिपुर टेलिभिजन। आफ्नो टेक केयर गर्नुहोस्। Thank you.
एप्सको एक्सर्साइज अब हाम्रो धेरै महत्त्वपूर्ण छ। एप्स गर्दा हाम्रोमा एउटा भ्रम चाहिँ के भइरहेको छ भने अब एप्स गरेर मात्र हाम्रो चाहिँ एप्स घट्छ भन्ने त्यो चाहिँ होइन। एप्स मसल्सलाई चाहिँ तपाईँले स्ट्रङ बनाउनुलाई प्लस अलिकति अब त्यसलाई सेपमा ल्याउनुलाई हामीले एप्सको वर्कआउट गर्नुपर्ने हुन्छ। एप्स मात्र वर्कआउट गरेर एप्स चाहिँ घट्ने होइन। र कतिको हाम्रो चाहिँ कस्तो भइरहेछ भने अहिले लाइफमा सबैको धेरै जस्तो लोवर ब्याक पेन भइरहेको हुन्छ। त्यसमा पनि हामीले अब एप्सको वर्कआउट, कोर मसल्स वर्कआउट भन्ने हुन्छ। त्यो कोर मसल्स भन्नाले तपाईँले चाहिँ एप्सको वर्कआउट, ब्याकको वर्कआउट अनि हिपको वर्कआउट, यो तिनवटा गर्नुपर्ने हुन्छ। मेनली चाहिँ हामीले एप्सको सेप, यो मसल्सहरूको सेप ल्याउनुको लागि चाहिँ हामीले एप्सको वर्कआउट गर्नु जरुरी छ।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.